हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र आबाट आमा फिल्मले बक्स अफिसमा आजबाट 9 दिन पार गर्दैछ। आज 9 दिन यो फिल्मले बक्स अफिसमा बब्बालको कलेक्सन गरेको छ, सुनामी नै ल्याएको छ भन्दा फरक नपर्ला। बिहानकै सोजहरूमा लगभग त 50 देखि 60% को ओभरअल अकुपेन्सी देखिएको थियो। दिउँसोको सोजको त के कुरा गर्नु, मैले दिउँसो तपाईहरुलाई भने लगभग त 90% को हाराहारीको अकुपेन्सी देखिएको थियो भने लगभग त 90% हलहरू यो फिल्मले आजको दिन दिउँसो हाउसफुल गरेको थियो। धेरैजना साथीहरूले अहिले इभिनिङ र नाइट सोको पनि एडभान्स बुकिङको भिडियो लिएर आउनु भन्नुभएको कारणले गर्दाखेरि मैले तपाईहरुको माझमा इभिनिङ र नाइट सोको एडभान्स बुकिङको भिडियो लिएर आएको छु। आउनुहोस्, हामी मिलेर चेक गर्नेछौँ। हामी आबाट आमा फिल्मको अहिले साँझको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ भिएफएक्समा 6:35 को सो फास्ट फिलिङमा गइसकेको छ पुरै। ल देख्न सक्नुहुन्छ 90% को अकुपेन्सी छ, हाउसफुल हुने सम्भावना छ, सम्भावना होइन हुन्छ नै। अहिले मैले चेक गर्दाखेरि 4:45 भइरहेछ। शुभकामनामा 70% को अकुपेन्सी छ। ओम्याक्समा 6 बजेको सो यहाँ अलिअलि बुकिङ भइरहेको छ। ओसिसमा पनि 6 बजेको सो छ, देख्न सक्नुहुन्छ है, 30% को अकुपेन्सी छ। तपाईँ सिके सिनेमाजमा यहाँ फाटाफुट्टा भइरहेको छ। बेलुकाको नाइट सोमा अलिकति कम हुन्छ। किन कम हुन्छ भन्दाखेरि अब भोलि वर्किङ डे हो नि त, त्यही भएर पब्लिक अब काममा जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ नाइट सोमा अलिक कमै हुन्छ। अघि दिउँसो र इभिनिङमा खतरा छ नि। इभिनिङमा तपाईँले देख्न सक्नुहुन्छ अहिले 5-6 बजेको सोहरूमा बवाल छ नि। ट्रेड मलमा 5:15 को सो फास्ट फिलिङ छ, देख्न सक्नुहुन्छ 70% को अकुपेन्सी छ। यहाँ 7 बजेको सोमा हेर्ने हो भने यहाँ अलिअलि भइरहेको छ है। दरबारमा 5:15 को सो छ, यहाँ नि बुकिङ भइरहेको छ, देख्न सक्नुहुन्छ है। दरबारमा। भक्तपुरमा 5 बजेको सो फास्ट फिलिङ गइसकेको छ। ल हाउसफुल झन्डै हाउसफुल छ 5:15 को सो। 6:30 को सो पनि छ भक्तपुरमा, यहाँ पनि देख्न सक्नुहुन्छ है, 40% हाराहारीको अकुपेन्सी छ। बागेश्वरीमा नि 5 बजेको सो फास्ट फिलिङमा गइसकेको छ। ल देख्न सक्नुहुन्छ है, 60-70% को अकुपेन्सी छ। सिटी स्क्वायरमा पनि 5 बजेको सो फास्ट फिलिङ छ। 5 बजेको दुईवटा सो छ, 5 बजे हाउसफुल छ, झन्डै झन्डै हाउसफुल छ। 5:45 को अर्को पनि सो छ, जुन सोमा पनि तपाईँले देख्न सक्नुहुन्छ है 70% माथिको अकुपेन्सी छ। एपेक्स मलमा 6:30 को सो छ, यहाँ पनि देख्न सक्नुहुन्छ है 40% माथिको अकुपेन्सी छ। आइएनआईमा विश्वज्योतिमा यहाँ पनि 30% माथिको अकुपेन्सी छ। जलमामा 6 बजेको सोमा हेर्ने हो भने हामी 5 देखि 6 बजेको सोहरू चेक गर्छौँ, त्यसपछि त माथि नाइट सो भइहाल्छ होइन। यहाँ पनि देख्न सक्नुहुन्छ 30% हाराहारीको अकुपेन्सी छ। 6:45 को सोमा हेर्ने हो भने पनि यहाँ पनि बुकिङ भइरहेछ, दामी भइरहेछ र देख्न सक्नुहुन्छ झन्डै 50% हाराहारीमा पुग्न आँटिसकेको छ। डिएममा 6:30 को सो छ, यहाँ अलिअलि बुकिङ भइरहेछ। बुटवलमा 6 बजेको सो छ, ल यहाँ पनि 80% माथिको अकुपेन्सी छ है 6 बजेको सोमा। तपाईँले अरू हामी कमल विनायकमा 5:30 को सो छ, यहाँ देख्न सक्नुहुन्छ 5:30 को सोमा 40% माथिको अकुपेन्सी छ। सिडिसीहरूमा पशुपति डिजिटलमा यहाँ खाली छ 6 बजेको। सिके सिनेमाजमा नि बुकिङ भइरहेछ, 10% हाराहारीको छ 6:30मा। एफक्युबमा 5:30 को सो फास्ट फिलिङ गइसकेको छ, हाउसफुल छ 5:30 को सो पुरै। 7 बजेको सोमा हेर्ने हो भने कति छ, 7:15 को सोमा पनि बबाल छ, यत्तिको छ 7:15 को, त्यतिखेरसम्म मजाले बढ्छ। रञ्जनामा 5:45 को सोमा देख्न सक्नुहुन्छ 30-40% को अकुपेन्सी छ। लभिङ महल 5:15 को सो हाउसफुल भइसकेको छ 5:15 को, र यो बेलुकाको 7 बजेको सो थपिएको हो, त्यो पनि तपाईँले देख्न सक्नुहुन्छ पुरै हाउसफुल हुने तर्खरमा छ। ल थपिएको सो हो यो चाहिँ। सिने रोयलमा 6 बजेको सो फास्ट फिलिङ गइसकेको छ है, 80% को माथिको अकुपेन्सी छ। 7:30 को सोमा इभिनिङ नाइटकै हेर्ने हो भने पनि यत्तिको बुकिङ भइरहेछ है नाइटमा पनि। किर्तिपुरमा यिनीहरू 7 बजेको सोहरू भयो। वान सिनेमाजमा तपाईँले देख्न सक्नुहुन्छ है, वान सिनेमाजमा 5 बजेको सो 40% को अकुपेन्सी छ। वान स्टपमा 5:45 को फास्ट फिलिङ गइसकेको छ, अलि नेट स्लो छ, 90% को अकुपेन्सी छ। सिजी मलमा नि 5:45 को सो तपाईँले देख्न सक्नुहुन्छ है, हाउसफुल झन्डै 80% माथिको अकुपेन्सी छ। वान सिनेमाज कालीमाटी पनि फास्ट फिलिङ गइसकेको छ 5:15 को सो, 80% हाराहारीको अकुपेन्सी छ। पाथीभरा पनि सिने प्लाजा पनि फास्ट फिलिङमा गइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ 60% माथिको अकुपेन्सी छ। आइएनआई लोडसेमा 5:15 को सो यहाँ पनि लगभग 15-20% को अकुपेन्सी छ भने यो 7 बजेको सो भयो। 7 बजेको सोमा पनि राम्रो रहेछ बुटवलमा है। ल हेर्नु 7 बजेको सो देख्न सक्नुहुन्छ बुटवलमा आरामले फास्ट फिलिङ या हाउसफुल जान्छ यो। अनि 5:15 सिटी सिनेमामा यहाँ पनि देख्न सक्नुहुन्छ 15-20% को अकुपेन्सी छ। औषधिमा 8 बजेको 8:15 को फास्ट फिलिङ छ। इलाइटमा 8:15 को फास्ट फिलिङ छ। डिम्याक्समा 7:45 को फास्ट फिलिङ छ है, देख्न सक्नुहुन्छ। ल झन्डै झन्डै 90% को अकुपेन्सी छ। बेलुका 7 बजेको धरी पनि यति बवाल छ, ल देख्न सक्नुहुन्छ है, खतरा छ, राम्रो भइरहेछ। नाइट सोमा हेर्ने हो भने पनि नाइट सोको केहीहरू चेक गरौँ भन्यो भने यहाँ 7 बजेको एनबी सेन्टर खाली रहेछ। यो देवचुली, ल यो नयाँ हल, आइएनआईको नयाँ हल हो। नाइट सोमा तपाईँले देख्न सक्नुहुन्छ है, झन्डै 50% हाराहारीको अकुपेन्सी भइसकेको छ है। सिटी सिनेमामा पनि 7:45को नाइट सोको चेक गर्ने यतिको बुकिङ भइरहेछ। नाइट सो अलिअलि हेर्ने हो भने पनि यहाँ विश्वज्योतिमा पनि तपाईँले देख्न, सरी जनज्योतिमा पनि तपाईँले देख्न सक्नुहुन्छ नाइट सोमा यति बवाल भइरहेछ। एसटिएसमा पनि नाइट सोमा ल देख्न सक्नुहुन्छ नाइट सोमा झन्डै 40% हाराहारीको अकुपेन्सी अहिले भइसकेको छ 8 बजेको सोमै। आइएनआई लोड यो बुटौलमा पनि 8 बजेको सोमा अलिअलि बुकिङ भइरहेछ, 7 बजेको त बवाल भइरहेछ। लोडसेमा पनि 7:30को सोमा यतिको बुकिङ भइरहेको छ। नाइट सोमा पनि छ, नाइट सोमा पनि राम्रै अकुपेन्सी हुने देखिरहेको छ। अझै समय छ नाइट सोको लागि होइन, डोर सेल बिक्न सक्छ, अनलाइन बुकिङ हुनसक्छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। यतिको भइरहेछ है, 20-25%को अकुपेन्सी छ नाइट सोमा पनि। मिड टाउनमा पनि नाइट सो तपाईँहरूले देख्न सक्नुहुन्छ 7:15को सोमा ल, अनि झन्डै 40% हाराहारीको अकुपेन्सी छ। वान सिनेमाजमा 8:15को सो नै हेर्ने, नाइट सोको हेर्ने हो भने पनि यतिको बुकिङ भइरहेछ। अनि सिजी मलमा 7:30को हेर्नुहुन्छ भने नाइट सोमा यतिको बुकिङ भइरहेको छ। अझै अर्को पनि सो छ, 9 बजेको सो छ, 9 बजे पनि हेरौँ त, 9 बजे चाहिँ खाली रहेछ होइन। मिड टाउनमा 8:15को सो हेर्ने हो भने पनि देख्न सक्नुहुन्छ 8:15को, ल 8:15मा पनि यतिको बुकिङ छ, आरामले यो फास्ट फिलिङ जान्छ। 8:15को सो मजाले फास्ट फिलिङ जान्छ। बिग मुभिजमा 7:45को सो हेर्ने हो भने म नाइट सो पनि चेक गर्दैछु, देख्न सक्नुहुन्छ यतिको बुकिङ भइसकेको छ। अब यो वान सिनेमाजमा बेलुका 7 बजेको सो देखाएन, 8 बजेको सो हेरौँ त, 8 बजेको सोमा यतिको बुकिङ छ ल, अनि राम्रो छ। 7 बजेको सो चाहिँ देखाएन है, देखाएको थिएन, अब देखाउँछ कि हेरौँ। खाली रहेछ, सो थपिएको होला सायद मेरो विचारले। कीर्तिपुरमा 7:30को सो देख्न सक्नुहुन्छ, नाइटमा यतिको बुकिङ छ है, 20% हाराहारीको बुकिङ छ। सिभिल मलमा पनि 7:15को सो। आज धेरै सोहरू हाउसफुल गएको छ, लगभग मेरो विचारले हेर्ने 70% सोहरू चाहिँ सबै हाउसफुल गएको छ। आज पाएको बिहानदेखि अहिलेसम्म हेर्ने हो भने चाहिँ 70% सोहरू चाहिँ सबै हाउसफुल गएको छ। यो चलेन सिभिल मल, ठिकै छ। सिने रोयलमा 6:30को नाइट सो हेर्ने हो भने ल यतिको बुकिङ छ ल, 7:30को नाइट सोमा 9 बजे पनि सो पाएको छ, जुन चाहिँ ओपनै भएन होइन। केएसआर मुभिजमा पनि यतिको बुकिङ 10%को बुकिङ छ नाइट सोमा पनि। लभिङ मल अघि मैले तपाईँहरूलाई देखाइहालेँ। रञ्जनामा 8:45को सोमा यहाँ चाहिँ खाली रहेछ। नाइट सोमा अलिक कम हुन्छ, मैले अगाडि पनि तपाईँहरूलाई भने नाइट सोमा अलिक कम हुन्छ। यहाँ फेरि काहीँ चाहिँ फेरि 8:30को सोमा पनि देख्न सक्नुहुन्छ 20-25%को अहिलेबाट अकुपेन्सी छ। 7 बजेको सो मैले अघि तपाईँलाई देखाइसकेको छु। राम्रो छ, बवाल छ, नाइट सोमा पनि राम्रो हुनेवाला छ। इभिनिङमा त झन् दामी नै छ, दिउँसोको त झन् कुरै नगर्नु, यस्तो बवाल थियो, बवाल छ। अब हेरौँ नाइट सोमा अझै कतिको बढ्छ र कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउने नै छौँ।